भाइ, नेसेसिटी त अब अति नेसेसिटी कुरा नि भाइ, है। अब यो हेर्नुहोस् त, तपाईँको पर्सनल व्यक्तिगत कुरामा हेऱ्यो भने पनि यो ठुलो डेभलपमेन्टको कुरा हो है। अब सिवरेज भन्ने कुरा एउटा त इन्भाइरोमेन्टको लागि राम्रो चिज हो है। एउटा त अब हामीलाई यहाँदेखि लिएर हामी नेसनल लेभल, इन्टरनेसनल लेभलसम्म पनि हाम्रो सरसफाइको बारेमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ है। हामी त्यहाँ पनि दर्शाउनु पर्ने सकिन्छ। अहिले हामी दर्शाउन सकिँदैन। अब नेसनल लेभलमा हिजो अस्ति हामीले हाम्रो प्राइसको बारेमा सफा त छ, तर किन हामी आउन सकेन भने सिवरेज नभएको कारणले। र यस्तो कति कुराहरू हुन्छ, त्यसले गर्दा यो हामी गर्नै पर्छ, किनभने यो जनतालाई पनि जरुरत हो, इन्भाइरोमेन्टको लागि पनि जरुरत हो, अनि हेल्थको लागि पनि जरुरत हो। त्यसले गर्दा यो सिवरेज सिस्टम हर हालतमा हामीले गर्नै पर्छ। यो राम्रो लाग्यो मलाई त। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको जनाउनु, उहाँहरूको स्वाभाविकै कुरा, किनकि गन्दा चिज होइन, अब त्यस्तो अब नराम्रो चिज चाहिँ आफ्नो गाउँमा आउँदा मन त लाग्दैन नि। तर त्यसलाई चाहिँ अब उहाँहरूले जानेको छैन कि कुन स्तरको चिज चाहिँ त्यहाँनिर आउँछ र कसरी चाहिँ बनिन्छ र के चाहिँ हुन्छ भन्ने कुरा उहाँहरूलाई अवगत नभएको कुरा र अवगत नहुँदाखेरि उहाँहरूलाई प्रश्न राख्नु राम्रो कुरा हो। अनि यो कुरा जति राख्यो उति हामी चाहिँ खुसी हुन्छौँ। पछि गएर चाहिँ हामीलाई कम्प्लेन आउनुभन्दा पहिला चाहिँ अगाडि नै आएको चाहिँ राम्रो, ताकि त्यो कुरालाई हामी हेरेर समेटेर हाम्रो डेभलपमेन्टको कामलाई, यो प्रोजेक्टलाई अब सक्सेस गरेर लान सकिन्छ। एकदमै, एकदमै। किनकि अब उहाँहरूको कुरा अनुसारले अब हामीलाई फिजिकल भेरिफिकेसन गर्न कर लाग्यो, होइन, हेर्न जानुपर्छ, टेक्निसियनहरू लिएर जानुपर्छ है। अब कहाँ कहाँ के के भएको छ, कुरा राखेको छ, त्यो कुराको जवाब पनि हामीले तयार पार्नुपर्छ कि यो के हो कि होइन। अब म पनि नन टेक्निकल मान्छे हो, होइन। अब नन टेक्निकल मान्छे भएकोले गर्दा टेक्निकल मान्छेले चाहिँ यस्तो कुरा छ गाउँलेको, तिम्रो भन्नु के छ भन्दाखेरि उहाँहरूकोबाट स्पष्टीकरण आउनु पर्यो। गर्दा आज जति पनि पब्लिकले पार्टिसिपेट गर्यो नि, राम्रो कुरा गर्नुभएको छ, गर्दा हाम्रो लागि राम्रो हो, यो प्रोजेक्ट अझै सक्सेस भएर जान्छ यसले गर्दा। थुप्रै छ भाइ। अब यो मैले अघि भनिहालेँ, मैले मेरो सम्भाषण मैले भनेको थिएँ कि अब अहिले नाम्ची बजार मात्रै होइन, सबै बजारहरू सहरीकरण भएर जाँदैछ। सिक्किम नै जम्मै सहरीकरण भएर जान्छ, किनकि मान्छेको मस्तिष्कमा छ कि सबै सहरभित्र पस्यो भने चाहिँ उहाँहरू अलिक डेभलप हुन्छ, उहाँहरूको अलिक आम्दानी बढ्छ भन्ने मान्छेको एउटा सोच तयारी भएर आउँदैछ। र त्यसले गर्दा अहिले सिक्किममा धेरै जसो अर्बनिजम बढेर जाँदैछ है। त्यसले गर्दा अब हामीले चाहिँ विभागको काम चाहिँ यति नै हुन्छ कि अब यसरी सहर बजारहरू बढ्दै जाँदैछ र यसलाई चाहिँ सुनियोजित ढङ्गमा यसलाई प्लानिङ गरेर लानुपर्छ भन्ने हामीले चाहिँ स्टडी गर्नुपर्ने त्यो कुरा चाहिँ हुन्छ। र त्यसलाई त्यही तरिकाले रोड कता राख्न पर्ने, कता राख्न पर्ने, घर बनाउँदा कतिको घर बनाउनु दिनुपर्ने र कत्रो घर बनाउनु दिनुपर्ने र कसरी बनाउनु दिनुपर्ने, यी सबैको प्लानिङ गरेर दिनुपर्छ। तब मात्र अबभन्दा, आजभन्दा 500 वर्षपछि पनि कुनै प्रकारको असुविधा नआओस् भन्ने त्यो खालको प्लानिङ गरेर जानुपर्छ। त्यसले गर्दा त्यो दिशापट्टि हामी लागेको छौँ। भाइ, यो सिवरेज प्लान्ट ढिलो भएको चाहिँ अलरेडी यहाँ पहिला एउटा सिवरेज प्लान्टको, ट्रिटमेन्ट प्लान्टको स्याङ्सन भएको थियो। 1100 करोडको लागतमा स्याङ्सन भएको थियो। तर अब त्यसलाई अब टेक्निकली त्यो काम चाहिँ, त्यो सिवरेज प्लान्ट चाहिँ इम्प्लिमेन्टेसन नभएकोले गर्दाखेरि त्यसमाथि थुप्रै हर्डल आयो उहाँहरूलाई। र गर्दा उहाँले त्यो सक्सेस गर्नु सकेन र सक्सेस गर्नु सक्दा पैसा पनि त्यसै बितिहाल्यो। र त्यसले गर्दा अहिले सरकारलाई अब अन्डर कम्पल्सन उहाँहरूमाथि उहाँहरूको हिसाब किताब हेर्नको लागि हामीलाई भिजिलेन्स लाउनु कर लागिरहेको छ र भिजिलेन्स लगाइराखेको छौँ। र अब जहाँ जो जो कल्प्रिट छ, कल्प्रिटले त अब भोग्नै पर्छ है, अब सजाय त भोग्नै पर्छ। अनि अब उहाँहरू कोही पनि यसको कल्प्रिट छैन भने उहाँहरूले सजाय भोग्नेवाला छैन। र जो छ त्यो जाने हो अनि नजाने हो। त्यसले गर्दा चाहिँ अब त्यो प्लानले गर्दा चाहिँ अहिले हामीले फर्दर जान, किनकि हाम्रो सरकारमा पैसा छैन। हामीले भन्नुपर्ने कुरा हो केन्द्र सरकारलाई। र केन्द्र सरकारलाई भन्दा चाहिँ केन्द्र सरकार हामीले भन्छ, तपाईँको अनगोइङ स्किम छँदैछ, किन फाल्टु पैसा चाहियो भनेर भन्छ। र त्यसले गर्दा चाहिँ अब हामी त्यसलाई चाहिँ अब सबसाइड गर्नको लागि त्यसलाई चाहिँ, त्यो केसलाई चाहिँ, त्यो पुरानो सिवरेजलाई चाहिँ समाधानमा ल्याएर चाहिँ हामी नयाँ थालौँ भन्दा चाहिँ अब यो सब कुरो विलम्ब भएको। अहिले पनि हामीलाई समस्या छ नि, अहिलेसम्म हामीलाई सेन्ट्रल गभर्मेन्टले दिनेवाला छैन। तर म यो पुलको पैसाले, अरू एभिन्यूको पैसा लाएर चाहिँ यो प्रोग्राम गरौँ, यो प्लान गरौँ भनेर हामीले सोचेको छौँ र हामी यो काम गरे कम्मर कसेको। कसरी हुन्छ, अब नाम्चीको जनतालाई सुविधा दिनुपर्छ भन्ने हिसाबले मात्रै यो काम। हामीलाई केन्द्रले पैसा दिन्छ भनेर हामीले होइन, हामी अरू सोर्स, आउटसोर्स लगाएर हामी यो पैसा लाउने हो।
र हामी यो काम गर्ने भनेर सोचेर अलिक विलम्ब भएको, ढिलो हुन्छ, राम्रै नै हुन्छ। यसको हामीले सबै प्लानिङ गरेर त्यसको एस्टिमेट तयारी पारेर हामीले प्रोजेक्ट तयारी पारेको छौँ। यो सुरु हुन्छ, सुरु भएपछि अब अलिकति अब कतिको नोक्सानी चाहिँ हुन्छ होला। त्यो त गर्दैछौँ, हामी गर्ने हो त्यो एकदमै।
जसै मलाई सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, रुलिङ पार्टीले मलाई उम्मेदवार बाई इलेक्सनमा चयन गर्नुभयो, त्यो समयमा नै मेरो नोमिनेसन फाइल गरेर म बाहिर निस्किँदा मिडियालाई मैले यही भनेको थिएँ, नाम्ची हामी सबै नाम्चीवासी छौँ यहाँनिर। आज जो भोजराज सर, जो माननीय मन्त्री हुनुहुन्छ, यद्यपि उहाँको जन्म चिसोपानी भए तापनि he has already stated everything, like he has established at Namchi. Now he has got the house at Namchi only. र मैले भनेको थिएँ, नाम्चीमा अघिदेखि नै हामीले फेस गर्दै आएको एक नम्बरमा त सिवरेज लाइन है, सिवरेज प्रब्लम। अनि नाम्ची बजार, मैले अघि मेरो सानो भाषणमा पनि भनेको थिएँ, नाम्ची बजार सायदै 100-200 वर्ष अगाडि इस्टाब्लिस भएको होला, तर so far there is no any sewerage line. र यो सिवरेज लाइन नभएकोले गर्दाखेरि हाम्रा यहाँका बासिन्दाले समस्या झेल्न परिराखेको हो। अनि मैले मेरो त्यति बेला बाइटमा मैले भनेको थिएँ, फर्स्टमा सिवरेज लाइनको कुराहरू म सिक्किम सरकार कहाँ पुर्याउनेछु, नाम्चीमा सिवरेज लाइन आउनुपर्छ भन्ने कुराहरू, र दोस्रो water provision, additional water provision, अनि तेस्रोमा रोड वाइडेनिङ, ड्रेन स्ट्रक्चरिङ है, रिस्ट्रक्चरिङ, जुन कुराहरू यो सबै कुरामा, यो सबै क्षेत्रमा काम भइराखेको छ। जुन चाहिँ एडिसनल वाटर प्रोभिजनमा पनि सिएम साहबले अलरेडी प्रोजेक्ट तयार गर्न भनेर अब मिनिस्टर साहबलाई पनि थाहा छ, अब एमएलएलाई थाहा छ है, र डिपार्टमेन्टलाई यो डाइरेक्सन दिइसक्नु भएको छ। अनि आज जो पिएचई डिपार्टमेन्टको सेक्रेटरी साहबदेखि लिएर चिफ इन्जिनियर साहबहरू आज आउनुभयो, फर्स्ट पब्लिक हियरिङ नाम्चीको सिवरेज लाइनको समस्याको समाधान गर्नको निम्ति जो मिनिस्टर साहब, युडिडी मिनिस्टर साहबले जो आज चेयर गर्नुभएको छ, यहाँको जहाँ हामीले नाम्चीलाई चाहिएको तिनवटा एसटिपीहरू हो। अनि यो तिनवटा ठाउँबाट हाम्रा ल्यान्ड डोनर्स अर्थात् ल्यान्ड ओनर्स अनि त्यहाँका लोकल जेन्ट्रिस उहाँहरू आउनुभयो, पञ्चायतहरू आउनुभयो, बजारका कमिटीहरू आउनुभयो र एकदम राम्रो लाग्यो। यो पब्लिक हियरिङ फर्स्ट हाम्रो सिवरेज लाइन नाम्चीमा मलाई त यस्तो लाग्यो एकदम सक्सेस हुन्छ। सरकारलाई म एकदम धन्यवाद दिन चाहन्छु यसमा। या हामीले सुन्यौँ, विशेष गरेर हामीलाई तिनवटा STP, as we have seen in the project reports, कि उहाँलाई म एकदम डिपार्टमेन्टलाई थ्याङ्क्स भन्न चाहन्छु, राम्रो तरिकाले प्रोजेक्ट बनाउनु भएको रहेछ। एउटा तिनजिर जाने एसटिपी, तल कामराङ पुऱ्याउने, एउटा सलेबुङ पुऱ्याउने, एउटा मिखोला, लोवर मिखोला पुऱ्याउने। अनि विशेष सलेबुङबाट अलिकति उहाँहरूकोबाट कम्प्लेन अर्थात् अब्जेक्सन खालकोहरू आयो। अनि यहाँनिर उहाँलाई टेक्निकल कुराहरू है, अब त्यो एसटिपी लाउँदाखेरि चाहिँ दुर्गन्ध हुन्छ, गाउँमा मैला हुन्छ भन्ने खालको कुराहरू, बाटो अलिकति कच्चा अर्थात् त्यहाँनिर जुन चाहिँ जमिन अलिक कच्चा भएको, सिङ्किङ भएको कुराहरू, तर हामीले क्लेरिफिकेसन गरेको छौँ। उहाँहरूलाई अलिकति इग्नोरेन्सीको कारणले गर्दाखेरि सायद उहाँले अब्जेक्सन गर्नुभयो। तर अहिलेको लेटेस्ट टेक्नोलोजीमा जहाँनिर हामी एसटिपी लान्छौँ, त्यसले दुर्गन्धहरू, त्यसले अब पल्युसन गर्ने खालको कुरा त केही पनि छैन रहेछ भनेर हामी छर्लङ्गै भयौँ। अनि they all are educated ones. अनि मैले पनि मेरो कुरामा राखेको छु, अनि हाम्रा माननीय मन्त्री साहबले पनि राख्नुभएको छ, सेक्रेटरी साहबले राख्नुभएको छ, हाम्रो साइन्टिफिक अफिसर, हाम्रो एमइओ साहबले पनि राख्नुभएको छ। I think they are cleared. अब नेक्स्ट हाम्रो पब्लिक हियरिङमा I don't think they again raise the complaint क्या।
Sir, as far as we see,
उहाँलाई चाहिँ म यति भन्न चाहन्छु, धेरै धेरै थोर त आए है, कमिटीका कति बजार कमिटीबाट थुप्रै आए, कति धेरै आएनन्। उहाँको I think उहाँलाई राम्रो तरिकाले उहाँलाई इन्टिमेसन भएन होला। अब नेक्स्ट पब्लिक हियरिङमा you can see plenty of them will definitely make their presence. Yes. Yes.
Thank you very much.
र विशेष गरेर आज हामीले नाम्ची सहरमा चाहिँ एउटा पब्लिक कन्सल्टेसन मिटिङ राखेको थियौँ, ताकि हामीले पब्लिकको ओपिनियन लिन सक्नेछौँ नाम्चीमा सिवरेज सिस्टम डेभलप गर्नुको लागि। यो विशेष गरेर हाम्रो विकसित सिक्किम, विकसित भारतको सन्दर्भमै सुरु भएको हो, किनभने कुनै पनि सहर ठिकसँग विकास हुनुको लागि चाहिँ त्यसमा बेसिक यो एमेनिटिजहरू, बेसिक सर्भिसेसहरू चाहिँ त्यहाँ भएको हुनुपर्छ र सिवरेज सिस्टम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ इन्भाइरोमेन्टल पल्युसन गर्छ र यसमा चाहिँ हामीले नाम्ची बासिन्दाको ओपिनियन लिनु, त्यहाँदेखि हामीले इन्डिकेटिभ हामीले एसटिपीहरू, सिवेज ट्रिटमेन्ट प्लान्टहरू जहाँ जहाँ प्रपोज गरेको थियौँ, त्यहाँको बासिन्दाहरूको ओपिनियन लिनुको लागि चाहिँ हामीले आज, सो that हाम्रो डिपिआर प्रिपरेसन, सर्वे इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ हामी प्रपर डाइरेक्सनमा जानु सक्छौँ भनेर चाहिँ हामीले यो आज कन्डक्ट गरेको थियौँ। लगभग आज मिटिङमा 200 जना जति सहभागी लिएर यो सक्सेसफुल भएको छ। होइन, यहाँ अलिकति हाम्रो मिडियालाई मेरो सल्लेबुङकोबाट चाहिँ अब्जेक्सन भन्दा पनि उहाँहरूको कतिवटा आशंका, अब्जर्भेसन्सहरू थियो, जस्तै कि सिङ्किङ एरिया छ, सिङ्किङ एरियाबाट लग्यो भने त फेरि पहिरो चल्छ है, यहाँ हाम्रो हेबिटेसन नजिकमा छ, त्यहाँ दुर्गन्ध हुन्छ। सो त्योहरू चाहिँ हामीलाई बुझ्नु जरुरी थियो र त्यो जुन उहाँहरूले पोइन्ट रेज गर्नुभयो, त्यसलाई म एकदमै धन्यवाद दिन्छु उहाँहरूलाई। अब के हुन्छ भने हामीले अब यसलाई फर्दर हामी स्टडी गर्दै जाँदा चाहिँ हामीलाई सायद त्यो सिङ्किङ एरिया ओभरलुक गर्न सक्ने थियौँ होला, हामीलाई थाहा नै हुने थिएन, किन हामी गान्तोक बसेको हुन्छौँ। यहाँ इन्जिनियरिङ टिमले जब स्टडी गर्दाखेरि त्यो ओभरलुक भइदियो भने चाहिँ उहाँहरूको आशंका चाहिँ, शङ्का चाहिँ त्यो चाहिँ साँच्चै नै साँचो भएर जान्छ नि। तर अब हाम्रो नजरमा उहाँहरूले ल्याइदिनु भयो कि यो सिङ्किङ एरिया छ, अब त्यो सिङ्किङ एरियालाई कसरी ट्रिटमेन्ट गर्नुपर्ने हो, त्यहाँबाट पाइपलाइन एभोइड गर्नुपर्ने हो कि त्यसलाई कसरी प्रपर गरेर चाहिँ त्यहाँको जनतालाई, त्यहाँको पब्लिकलाई चाहिँ विश्वस्त राखेर चाहिँ काम गर्नुपर्ने हो, त्यो हाम्रो पनि आँखा खोलियो। अर्को उहाँहरूको त्यो दुर्गन्धहरू आउँछ भनेर त्यो पनि उहाँहरूलाई हामीले अब क्ल्यारिटीसँग, अब आज चाहिँ हामीले एकदमै हाइली टेक्निकल हुन्छ भनेर एसटिपीको वर्किङ्सको बारेमा हामीले भन्यौँ न, तर नेक्स्ट मिटिङमा उहाँहरूलाई हामी कसरी हुन्छ, यो कसरी ट्रिटमेन्ट हुन्छ, एफ्लुएन्ट कसरी हुन्छ, यो सबै हामी क्लियर गराएर चाहिँ अब हाम्रो चाहिँ उहाँहरूले आँखा खोलिने काम गरिदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। अब सलेबुङको जनताहरूले चाहिँ आउटराइट रिजेक्ट गर्नु चाहिँ उहाँहरूको त्यो वचनमा भने तापनि उहाँहरूको त्यो एउटा शङ्काले गर्दा हो। त्यो शङ्का हामीले दूर गर्नु सक्यो भने त्यहाँ हुनु नसक्ने उयो छैन।
सर, जुन चाहिँ यो एसटिपीको जुन जति पनि यहाँ सिवरेजको लागि तपाईँले जहाँ जहाँ पनि प्लानहरू गर्नुभएको छ, सो त्यसमा सपोजली जनता मान्दै मानेन भने सर, त्यसको केही अल्टरनेटिभ सोच्नु भएको छ तपाईँहरूले?
होइन, यो त जनताको काम हो। हामीले डिपार्टमेन्टले यो त यो उहाँहरूलाई त्यो जबरजस्ती भनेको होइन। यो त उहाँहरूको भावी सन्तानले चाहिँ यो सेप्टिक ट्याङ्कबाट गएर पल्युसन जुन चाहिँ पानीले चाहिँ डल्लै हाम्रो धरती माता, हाम्रो ग्राउन्ड वाटर, हाम्रो धारा पानी, हाम्रो हावा जुन चाहिँ छ, यो सबै प्रदूषित बनाएर लान्छ। अहिले होइन, 2 वर्ष बादमा हेर्नुहोस्, 5 वर्ष बादमा हेर्नुहोस्, 15 वर्ष बादमा हेर्नुहोस्, 20-50 वर्ष बादमा त यहाँ बसिन नसक्ने हुन्छ। त यो त उहाँहरूको इच्छाले चाहिँ हुनुपर्ने चिज हो, हामीले जबरजस्ती थोपेको होइन। उहाँहरूले चाहिँदैन भन्नुभयो भने त यो त उहाँहरूको अज्ञानताले पनि हुनसक्छ। गर्दा हामीले त्यो ज्ञान पनि उहाँहरूलाई सेयर गर्नु आएको, वाइ किन चाहिँ निड छ, यसले भावी सन्तानलाई यसले के एफेक्ट गर्छ। हामी त अहिले बाँचुन्जेल बिगारेर जान्छौँ, मरेर गइहाल्छौँ, तर बाँच्ने आउनेहरूलाई त हाम्रो यो धरती माता त अझै राम्रो राखेर जानु पर्यो नि त। यो ज्ञान पनि हामी उहाँहरूसँग सेयर गर्नु आएको थियौँ। यो बेसिकली हामीले गुगल म्यापबाट अल्टिट्युडहरू हेरेर, रिज लाइनहरू हेरेर एउटा प्रिलिमिनरी एउटा हामीले नेटवर्किङ मात्रै गरेको छौँ यसमा। सो यसमा हाम्रो एक्चुअल लेन्थ कति हुन्छ, अहिले मैले टेन्टेटिभली यति लेन्थ हुन्छ भन्नु गलत जानु सक्छ, किनभने हाम्रो जबसम्म डिटेल एलाइनमेन्ट ड्रइङको सर्वे हुँदैन, तबसम्म यो हामीले अहिले कतिवटा डाटा भन्नु चाहिँ मिल्दैन। यति हो, entire Namchi Municipal Council area, urban एरियालाई चाहिँ हामीले कभर गर्नुपर्छ र त्यसमा पेरी अर्बन एरियाज कुनै आयो भने त्यसलाई पनि कभरेज हामीले दिएको चाहिँ राम्रो हुन्छ। यो चाहिँ भविष्यमा चाहिँ नाम्चीको बासिन्दाको लागि चाहिँ, यो प्लानेट अर्थको लागि चाहिँ राम्रो भएर जान्छ।
Sir, one final question would be, सिक्किमको कुन कुन ठाउँमा यो एसटिपी सक्सेसफुली?
जस्तै गान्तोकमा हाम्रो हेऱ्यौँ भने चारवटा जोन छ, Zone 1, Zone 2, Zone 3, Zone 4 भनेर एकदम सक्सेसफुल्ली त्यहाँ भइरहेको छ। त्यहाँदेखि मङ्गनको काम अहिले सुचारू रूपले भइरहेको छ, गेजिङमा काम भइरहेको छ, तिनवटा युएलबी भइहाल्यो। त्यहाँदेखि चुङथाङमा पनि एउटा हुँदैछ, सिवरेज सिस्टमको काम हुँदैछ।
युएलबी तिनवटा भयो, सातवटा युएलबीमा चाहिँ हामीले गर्नु करै लाग्छ, किनभने यो चाहिँ नेसनल ग्रिन ट्राइब्युनलले पनि मोनिटर गरेको छ कतिवटा युएलबीमा चाहिँ सारा भारतमा चाहिँ यो सिवरेज सिस्टम छ कि छैन भनेर। तर सिक्किममा हेऱ्यौँ भने सिङतामको रिसेन्टली स्याङ्सन भएर आएको छ, अब हामी त्यसलाई टेन्डर गरेर इम्प्लिमेन्टेसनमा गइहाल्छौँ। सिमिलरली रम्फूको पनि टेन्डर भएको छ एडिबीबाट, त्यो पनि इम्प्लिमेन्टेसन भइहाल्छ। गेजिङको मैले भनिहालेँ, मङ्गनको भनिहालेँ। रह्यो अब जोरथाङ र नाम्ची। अब हामीले यो नाम्चीको सुरुवात गरेको छौँ पब्लिक कन्सल्टेसन गरिवरी। सिमिलरली यस्तो एक्सर्साइज हामी जोरथाङमा पनि गर्छौँ। त्यहाँको पनि बासिन्दाको, त्यहाँको मान्छेहरूको, उहाँहरूको जनताको हामी ओपिनियन लिएर चाहिँ एउटा सल्लाहमा हामी काम गर्नेछौँ। यो किनभने हामीलाई यसको आदेश, यसको जुन चाहिँ इन्स्ट्रक्सन डाइरेक्टिभ छ, त्यो चाहिँ अनरेबल चिफ मिनिस्टर साहबकैबाट छ कि जनताको जुन विकास गर्छौँ, त्यो चाहिँ जनतालाई गुमराह गरेर होइन, जनतासँग सल्लाह गरेर गर्नुपर्छ। सबै डिपार्टमेन्टहरूले बिफोर डिपिआर प्रिपरेसन उहाँहरूसँग कन्सल्टेसन गरेर गर्नु भन्ने जुन डाइरेक्सन छ, त्यो मुताबिक हामी अगाडि बढ्दैछौँ।
So our last question will be that next meeting चाहिँ कहिले हुने सम्भावना?
अब हामी पहिला जुन चाहिँ आजको निष्कर्ष, जुन चाहिँ त्यो निचोड निस्क्यो, त्यसमा हामी पहिला अलिकति फिजिकल भेरिफिकेसन गरेर सल्लेबुङ एरियामा चाहिँ हामी हेर्छौँ। आफ्टर that त्यसमा कहाँ कहाँ के कमी कमजोरीमा हामीले, त्यही त, कहाँ कहाँ घाउ छ, त्यो घाउमा दबाई लाउनु पर्ने जरुरी हुन्छ। त्यो दबाई के के लाउँदा ठिक हुन्छ, अब हुँदैन भने मेबी हामीले सिफ्टिङ पनि गर्नुपर्छ। र हामी मान्छेलाई, जनतालाई गुमराह गरेर उहाँहरूलाई के अरे डार्कमा राखेर चाहिँ हामी काम गर्दैनौँ। उहाँहरूसँग सल्लाह लिएर प्रपरली उहाँहरूको सहयोगसँग कोलाबोरेसनमा हामी यो विकासको काम गर्नेछौँ। Thank you.
Thank you very much.
Thank you. Thank you.